सुन्नु न, म डेस्कमा आफ्नो ज्यान बचाउनको लागि मेरो खुट्टामा चोट लागेको छ, मलाई मेरो घाँटी च्यापेको छ।
डेस्कमा हुनुहुन्थ्यो नि होइन? तपाईँ डेस्कमा हुनुहुन्थ्यो, तपाईँलाई खतरा थियो ज्यानको?
तपाईँहरूले खुद मिडियाका साथीहरूले हेर्नुभएको छ, मिडियामा हाल्नुभएको छ।
ए तपाईँको घाँटी च्याप।
मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नुभएको, च्याप्न खोज्नुभएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको।
मर्यादा पालकले साइडमा लग्यो हो नि त उहाँलाई।
त्यो कुर्सी उठाउने बित्तिकै तपाईँहरू फोटो क्लिक गर्नुभयो अनि त्यही भाइरल बनाइदिनु भयो र त्यो चाहिँ
तर सांसदको एउटा मर्यादा सुन्नुहोस् है, नियम 105 तपाईँलाई थाहा छ, नियम 105 थाहा छ।
म भन्दैछु, सुन्नुहोस्, 2062 र 63 को जन आन्दोलनदेखि राजनीति गरेको व्यक्ति रिङ्गला यादव हो।
अन्त
मलाई घुचाटेर त्यो जुन तपाईँहरूले देख्नुभयो कुस्ती लडेको, त्यो मैले कुस्ती लड्न संसदमा आएको होइन, कसै होइन, म माइक खोज्न गएको हो।
तपाईँ सभामुखतिर लम्केको हो कि सभामुखतिर जानु खोजेको हो कि?
उहाँहरूको सत्ता पक्षको साथीहरू, मान्यज्यूहरू जम्मा 40-45 जना हुनुहुन्थ्यो र अब यो बिचमा उहाँहरूको बहुमत छैन र सभामुखज्यूले माइक के अरे त्यो सदन के अरे त्यो नियमावली पारित गर्न सक्नुहुन्न भनेर हामीले माइक खोजिदिन्छौँ भने उहाँले चाहिँ पारित गर्न सक्नुहुन्न भनेर माइक खोज्न गएको हो। यदि कारवाही हुन्छ भने, यदि निलम्बन हुन्छ भने सत्ता पक्षकाले पनि त्यो कारवाही भोग्नुपर्छ।
नि अगाडिबाट बिचबाट लम्किन्छ निकाल्छ।
आशिका तामाङ माननीय हुनुहुन्छ, उहाँले जुन औँला देखाउनु भयो, हामीलाई अराजक भन्नुभयो, उहाँले भन्ने अधिकार होइन, उहाँ पनि मान्य हो। जति अधिकार उहाँको छ त्यति अधिकार हाम्रो पनि छ, उहाँ पनि मान्य हो, म पनि।
तर सार्वजनिक सम्पत्ति नष्ट गर्ने अधिकार चाहिँ कसलाई छ?
मैले कुनै पनि सार्वजनिक, मैले कुनै पनि, म दावाका साथ भन्छु, तपाईँहरू मिडियामा यसरी हल्ला नफिजाइदिनुहोस्।
संसदको सम्पत्ति नष्ट गर्ने हक कसलाई छ?
यदि दावाका साथ म भन्दैछु, यदि मैले कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड गरेछु भने, यदि नोक्सान भएको छ भने तपाईँहरूले यही मिडियाद्वारा म भन्दैछु, संसदले, सभामुखज्यूले जुन पनि कारवाही गर्नुहुन्छ मलाई, म त्यो कारवाही गर्न सहन र भोग्न तयार छु। म बाँचेको होइन, मेरो आफ्नो पनि छ होइन।
फेस कस्तो कालो बनाइदिनु भयो यार, लाइटै छिर्दिनु भएको छ।
यो होइन कि सांसद पदबाट म निलम्बित हुन्छु, ठिक छ। यदि नेपाली जनताकै मुद्दा उठाउन मा यदि मेरो कसुर हो भने, नेपाली जनताको हक अधिकारको लागि म उठाएको कुराहरू मेरो गलत हो भने ठिक छ, सभामुखज्यूले आज भन्नुभयो र त्यो कुरा चाहिँ सबैलाई लागू हुन्छ।
मलाई त कुरा बुझ्दैन कि क्या हो, डबल फ्रेममा लिइरहेको छ यार। कुरा बुझ्ने काम गराउ न।
प्रतिपक्षका मान्यहरूलाई पनि निलम्बन गर्नुपर्छ र सत्ता पक्षका मान्यज्यूहरू टेबुल चढेर तपाईँहरूले नै हाल्नुभएको मिडियामा छ, तपाईँहरूले पनि त्यो भोलिको दिनमा प्रस्तुत गर्नुहोला। सत्ता यदि कारवाही हुन्छ भने, यदि निलम्बन हुन्छ भने सत्ता पक्षकाले पनि त्यो कारवाही भोग्नुपर्छ, प्रतिपक्षकोले मात्रै भोग्न।
जस्तो कि मानिलियो तपाईँहरूले पक्कै पनि नियमावली पढ्नुभयो होला, नियमावलीमा एउटा विधि छ, विधान छ, नियम छ, सांसदको गरिमालाई सांसदहरूले कसरी मेन्टेन गर्ने भनेर लेखिएको छ। तपाईँलाई लाग्छ जसरी तपाईँले कुर्सी उठाउनुभयो, हामीले 54मा देख्यौँ, 56मा देख्यौँ, 72तिर देख्यौँ, 71तिर देख्यौँ, त्यो माहौल आज देखिरहेको, हिजो
कसले घाम छेलेको छ?
त्यो घाम छिर्ने काम चाहिँ नगरौँ न यार।
देखिएन कि तपाईँले कुर्सी उठाएर के गर्नुभयो त्यो देखिएन, तर के देखियो भने तपाईँले कुर्सी उठाएरै हान्न खोजेको चाहिँ देखियो हामीले।
ए होइन होइन, दाइले नै हो, दाइले नै हो। अलिकति साइडमा भन्नु न।
यसो सुन्नुहोस्,
त्यो कुरा
कहाँ डबल फ्रेममा त कहाँ साइडमा,
सुन्नुहोस्, तपाईँ कसरी सुन्नु न, तपाईँ
तपाईँले नियमावलीलाई मान्नु पर्दैन।
त्यो जस्तो आउँछ त्यस्तो लिने।
कसरी प्रमाणित गर्नुहुन्छ कि मैले कुर्सी उठाएर हान्न नै खोजेको? यदि मैले कुर्सी उठाएर अन्त राख्दैमा खुट्टा राख्ने ठाउँ नभएको हुनाले त्यो कुर्सी मैले, सुन्नु न, म डेस्कमा आफ्नो ज्यान बचाउनको लागि मेरो खुट्टामा चोट लागेको छ, मलाई मेरो घाँटी च्यापेको छ।
तपाईँ डेस्कमा हुनुहुन्थ्यो नि होइन? तपाईँ डेस्कमा हुनुहुन्थ्यो, तपाईँलाई खतरा थियो ज्यानको?
तपाईँहरूले खुद मिडियाका साथीहरूले हेर्नुभएको छ, मिडियामा हाल्नुभएको छ।
ए तपाईँको घाँटी च्याप।
मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नुभएको, च्याप्न खोज्नुभएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको र खुट्टा राख्ने ठाउँ भएन अनि मलाई चोट लागेकै हुनाले मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो कुर्सी उठाउने बित्तिकै तपाईँहरू फोटो क्लिक गर्नुभयो अनि त्यही भाइरल बनाइदिनु भयो र त्यो चाहिँ
मर्यादा पालकले साइडमा लग्यो हो नि त उहाँलाई।
तर सांसदको एउटा मर्यादा सुन्नुहोस् है, नियम 105 तपाईँलाई थाहा छ, नियम 105 थाहा छ।
म भन्दैछु, सुन्नुहोस्, 2062 र 63 को जन आन्दोलनदेखि राजनीति गरेको व्यक्ति रिङ्गला यादव हो।
तपाईँले गर्नुभयो होला, तपाईँले गर्नुभयो होला, हामीले जान्न खोजेको 105 तपाईँलाई थाहा छ कि नै?
मैले सुन्नुहोस्, मैले यो विधि विधान नियम म उल्लङ्घन गरेको होइन, मैले जानी जानी त्यो उल्लङ्घन गरेको होइन। म आफ्नो ज्यान बचाउनलाई टेबुलमा चढेको हो र खुट्टा राख्ने ठाउँ थिएन, त्यस कारणले गर्दा मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो साथीहरूले के सोच्नुभयो भने कुर्सी उठाएर फाल्दैछ भनेर उहाँहरूलाई लाग्यो र उहाँहरूले समात्न पनि खोज्नुभयो। मलाई घुचाटेर त्यो जुन तपाईँहरूले देख्नुभयो कुस्ती लडेको, त्यो मैले कुस्ती लड्न संसदमा आएको होइन, कसै होइन, म माइक खोज्न गएको हो।
तपाईँ सभामुखतिर लम्केको हो कि सभामुखतिर जानु खोजेको हो कि?
उहाँहरूको सत्ता पक्षको साथीहरू, मान्यज्यूहरू जम्मा 40-45 जना हुनुहुन्थ्यो र अब यो बिचमा उहाँहरूको बहुमत छैन र सभामुखज्यूले माइक के अरे त्यो सदन के अरे त्यो नियमावली पारित गर्न सक्नुहुन्न भनेर हामीले माइक खोजिदिन्छौँ भने उहाँले चाहिँ पारित गर्न सक्नुहुन्न भनेर माइक खोज्न गएको हो। हामीले सभामुखलाई हातपात गर्न अथवा अरूलाई हातपात गर्न खोजेको पनि होइन।
तर यो त तपाईँलाई गोला पास त बन्यो, अब समिति बन्दैछ, तपाईँलाई कारबाही गर्नलाई समिति बन्दैछ खास।
त्यो मैले भनिसकेँ त समिति बन्दैछ। यदि म कारवाहीको भागीदार हुन्छु भने त्यो कारवाही म सहन र भोग्न म तयार छु।
यही मान्छे यस्तो बेरा मन पर्ने होइन क्या।
तर जुन उहाँहरूको आशिका तामाङ माननीय हुनुहुन्छ, उहाँले जुन औँला देखाउनु भयो, हामीलाई अराजक भन्नुभयो, उहाँले भन्ने अधिकार होइन।
खिच्दै नखिच्नु नि अगाडिबाट बिचबाट लम्किन्छ निकाल्दै
उहाँ पनि माननीय हो, जति अधिकार उहाँको छ त्यति अधिकार हाम्रो पनि छ। उहाँ पनि माननीय हो, म पनि।
तर सार्वजनिक सम्पत्ति नष्ट गर्ने अधिकार चाहिँ कसलाई छ?
मैले कुनै पनि सार्वजनिक, मैले कुनै पनि, म दावाका साथ भन्छु, तपाईँहरू मिडियामा यसरी हल्ला नफिजाइदिनुहोस्।
संसदको सम्पत्ति नष्ट गर्ने हक कसलाई छ?
यदि दावाका साथ म भन्दैछु, यदि मैले कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड गरेछु भने, यदि नोक्सान भएको छ भने तपाईँहरूले यही मिडियाद्वारा म भन्दैछु, संसदले सभामुखज्यूले जुन पनि कारवाही गर्नुहुन्छ मलाई, म त्यो कारवाही गर्न सहन र भोग्न तयार छु। तर सत्ता पक्षका मान्यज्यूहरूले जुन हामीलाई आक्रमण गर्नुभयो, हामीमाथि नै आई लाग्नुभयो, हामीलाई हातपात गर्न आउनुभयो, त्यो मान्यज्यूहरूलाई कारवाही हुन्छ कि हुँदैन, हामी पनि कुरा, हाम्रो पनि यो प्रश्न हो के।
यो गैर जिम्मेवारी हो। गैर जिम्मेवारी कुरा संसदको रेकर्डबाट हटाइयोस् र प्रधानमन्त्रीज्यू आएर यहाँ जसरी बोल्नु भएको थियो हिजो त्यसै गरी माफी माग्नु पर्यो। किनभने त सदन त मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म हो, होइन? त्यो सडक त होइन, सदन हो। त्यसले गर्दा सबैको आवाज थियो र त्यतिकैमा अब सदन नचल्न दिने जस्तो, किनभने देशभन्दा ठुलो केही छ र? केही छ र? म यहाँ उभिरहँदा मेरो देशभन्दा ठुलो म छैन के सर? तपाईँहरू यहाँ इन्टरभ्यू लिइराख्दा तपाईँहरूलाई पनि देशभन्दा ठुलो केही पनि छैन के सर?
ठिक छ मान्यज्यू, मैले एउटा मात्र प्रश्न
आज एकैछिन, आज देश छ र हामी सबै छौँ। आज देशको सवालमा हामी सबै बोल्नुपर्छ, चाहे प्रतिपक्षी होस्, चाहे विपक्षी होस्, चाहे सत्तापक्षी होस्, चाहे तपाईँ सडकमा भएको आम नेपाली जनता होस्, देशको पक्षमा बोल्नुपर्छ, देशको रक्षामा बोल्नुपर्छ। र त्यही सवालमा हामी हेर्दै थियौँ, मेरा सिनियरहरूले कुरा गर्नुभयो, मेरो पछाडि भएका साथीहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो, होइन? अनि त्यही बेलामा सभामुख महोदयले के भन्नुभयो भने, अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। अनि मैले के भने भने तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ, आजको मात्र कुरा भएन, तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ भने हामी पनि पेलेर चाहिँ के अरे आन्दोलन गर्छौँ, हामी रोक्छौँ, हाम्रा आवाजहरू हामी पनि पेलेर अगाडि जान्छौँ।
त्यसो भए पावर हामी देखाउँछौँ, संसदमा तागत देखाउँछौँ।
होइन, त्यो त देखाउनु पर्यो, किनभने देखाउनै नपर्ने हो। अहिले 15 मिनटलाई ब्रेक छ, अब त्यसपछि के हुन्छ थाहा छैन, होइन?
सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर, मान्यज्यू सुन्नु न, सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर त्यो आज सभामुखको र त्यो सांसदहरूको दूरी पनि बढाएछ नि होइन?
होइन, अब हेरौँ अब पछाडि के हुन्छ। सुन्नुहोस्,
कुर्सीको
सभामुखको खतरा त के खतरा हो हेर्नुहोस्, होइन?
त्यो किन दूरी बढाइयो त?
त्यत्तिको खतरा होइन
या त तपाईँले
सुन्नु न, सभामुख के खतरा?
तपाईँहरूको लागि।
चेक जाँच गरेर सबै भित्र गइरहनु भएको छ, एउटा छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
त्यो दूरी चाहिँ किन बढाइयो? हिजोको अवस्था हेरेर जस्तो नि
जो सुन्नु न, जसले सुन्नु, जसले 100वटा गार्ड प्रहरीहरू राख्नु भएको छ, त्यो होइन, त्यस्तो देखाउन जरुरी छैन।
तपाईँहरूका बलिया हात पाखुरा छन् नि त।
सभामुखलाई खतरा अथवा के अरे सम्मानीय सभामुखबाट हामीलाई खतरा, त्यो कुरा होइन, त्यस्तो कुरा त गर्नु हुँदैन।
जस्तो मान्यज्यू यहाँहरूको
तर एउटा कुरा के हो भने देश र जनताको लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला। अर्को कुरा सुन्नु न,
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दै गर्दा मान्य सदस्यको सांसद पद निलम्बन नहुने व्यवस्था हिजो पास गरियो, यसलाई कसरी लिनु भएको छ?
उहाँहरूले त धेरै कुरा पास गरिरहनु भएको छ, यो गलत कुरा पनि पास गरिरहनु भएको छ क्या, पेलेरै गइरहनु भएको छ त उहाँहरू। त्यही भएर त हामीले कराएको त, हाम्रो आवाजै त्यही हो त। तपाईँहरूले पेलेर गइरहनु भएको छ, यो गलत हो। सम्पत्ति शुद्धिकरणका कुरा होस् अथवा हिजो जेनजीको उसमा देश जलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन, उत्तर दिनु पर्दैन?
झन्डै 16 जना मान्यहरूको त मानव अधिकार प्रतिवेदनमा उल्लेख नाम छन्।
होइन? त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
तपाईँले अपराधी भन्नुभयो सिधै,
कसलाई? देश जलाउनेलाई के भन्ने त सर? देश जलाउने,
होइन, अदालतको फैसला त छैन।
करार भएको छ, आरोप मात्र लागेको हो नि।
सुन्नुहोस् यहाँ, म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो, म पनि अपराधी हो क्या?
तर तपाईँले आफूले आफूलाई अपराधी भन्न पाउनु हो कि तर अरूलाई भन्न पाउनु भएन होला?
होइन होइन होइन, त्यो त तपाईँले पोल्यो भन्छ कि, सुन्नुहोस् यहाँ, कानुनी भाषामा एउटा पोल्यो भन्छ, पोलेपछि सदनबाट पनि आउट हुनुपर्छ। उहाँको चाहिँ एकदम फाइनल भएपछि मात्र सदनमा आउनुपर्छ।
भनेको रवि लामिछानेको पहिला त्यस्तै भएको थियो सहकारी प्रकरणमा।
अब यस्तो हो, उहाँकै टिमहरूले पोलेको, कतिजनालाई पोलेको छ हेर्नुहोस्, सबैलाई पोलेको छ, सबैको कागज मानवाधिकार आयोगले रिपोर्ट पनि ल्याइसकेको छ। त्यसले गर्दा उहाँहरूको पार्टी उहाँहरूको आफ्नै नैतिकताको कुरा हो, मैले नैतिकताको पाठ किन पढाइरहनु पर्यो?
जस्तो मान्यज्यू एउटा कुरा नि,
तर पोलेपछि त किन पोल्यो त? उसो भए तपाईँलाई किन पोलेन त? तपाईँलाई पोल्नु पर्दैन?
होइन
तब सुन्नु न, तपाईँलाई पोल्नु
बोलेपछि बोल्छ अरे क्या?
राज्य लाग्यो भने त पोल्छ अरे
पर्दैन? तपाईँलाई पोल्नु पर्ने थिएन, पोल्नु पर्थ्यो नि त।
राज्य।
तपाईँहरू किन जोगिनु भयो त?
तर माननीयज्यूले चाहिँ अरू कुनै माननीयज्यूलाई चाहिँ अपराधी करार गर्नुभयो कि यहाँबाट?
ए सुन्नुहोस् न, यहाँबाटको कुरा भएन। त्यस्तो देश जोखिममा राखेर, 10 देश जोखिममा राखेर होइन, यत्रो हाम्रो बच्चाहरूको हत्या, यत्रो देश तहस नहस भएर आज जसरी आउनु भएको छ, जसले जुन तरिकाले गए पनि हुन्छ, तर अपराध अपराधै हो, अपराधीकरण अपराधीकरणै हो।
सदनभित्रै भनिदिनुहुन्छ।
यो कुरा म भन्न चाहन्छु र सम्मान्य सभामुखलाई म अनुरोध गर्न चाहन्छु कि देश र जनताको विषयमा, चाहे अर्थको कुरा होस् चाहे संविधानको कुरा होस्, हामी देश र जनताकै लागि बसेको हुनाले अहिले देश र जनताभन्दा ठुलो हामी कोही पनि छैनौँ र यो विषयमा विपक्षीहरूले आवाज उठाउने बेलामा पेलेर नलगिदिनुहोस् न हजुर, सुनेर जानुहोस् न हजुर।
मान्यज्यू अन्तिममा जाँदा जाँदै तपाईँहरूले मात्रै मर्यादा सभा।